यो आजको मौसम, अहिले यतिखेर दुबईको मौसम 18 डिग्री सेन्टिग्रेड देखाएको छ। आज 2026 साल जनवरीको 18 गते, 18 गते 12:30 बजेको टेम्परेचर 18। अब म यहाँ यसलाई क्लक टावर भन्छ, क्लक टावरबाट अबुधाबीसम्मको यात्रा लगभग 150-55 किलोमिटरको यात्रा रहनेछ र हेरौँ कति टाइम लाग्छ। तपाईँहरूलाई अबुधाबीको यात्रा देखाउने कोसिस गर्छु। के कारण छ भने यो दुबईमा यस्तो हुनुको कारण गाडी धेरै भएको हो कि काम धेरै भएको हो कि फुलहरू यस्तो फुलेछ कि पछि अल्कुजमा बसेर भनेपछि त्यहाँबाट 5 किलोमिटर, अफिसबाट 5 किलोमिटर छ अल्कुज भन्ने ठाउँ। त्यहाँ बस्नको लागि राम्रै सुविधा छ, सबै चिज छ त्यहाँ। तर त्यहाँ बस्न रुचाउँदैनन् क्या मान्छेहरू। जहाँ आफू बसिरहेको छ, आफू जहाँ फ्यामिलीहरू छ त्यही नै बस्न रुचाउँछ क्या, चाहे जस्तोसुकै परिस्थिति होस्, जस्तोसुकै होस्, आफू बसेको ठाउँ पहिलादेखि बसेको ठाउँ नै रुचाउँछ क्या। आफूलाई कसरी सुइटेबल हुन्छ त्यसरी, कसरी अब यात्रा गर्न सजिलो हुन्छ त्यसरी बस्नै रुचाउँदैन। यहाँ यस्तोसम्म छ कि एउटा स्टेटदेखि अर्को स्टेटमा पनि ड्युटी गर्छन् कि, एउटा स्टेटमा बस्ने अर्को स्टेटमा चाहिँ ड्युटी गर्ने। विशेष गरी सबैजना मान्छेहरू पुरानो सिटी नै बस्न रुचाउँछ क्या। जस्तै यहाँको बर्दुबई, दुबईको स्पेसल्ली बर्दुबई, देरा यस्तोमा नै बस्न रुचाउँछ क्या। आखिरमा 6 दिन ड्युटी गर्नु नै छ, एक दिन रुममा बस्ने, तर एक दिन रुममा बस्दा पनि उही हो, छुट्टीको दिन कसैलाई यताउति घुम्न पनि त्यति रहर हुँदैन, थाकिएको हुन्छ एक हप्ता काम गर्दाखेरि थाकिएको हुन्छ, त्यसपछि त्यति घुमिँदैन। अब मेरो अनुभवमा है, अब हामी त धेरै पुरानो भएर पनि होला सायद त्यति घुमिँदैन के, छुट्टीमा आफ्नो घरमै हो क्या। ठिक छ, चलो ठिक छ, छुट्टीमा चाहिँ घुम्ने यताउति, अब गाडीको सुविधा छैन, मेट्रोमै हिँड्नु छ अथवा पब्लिक बसहरू चल्ने ठाउँमै बसौँला भने त्यो पनि छैन क्या। गाडी हुने मान्छे पनि त्यहीँ बस्ने कि बरु पार्किङको भाडा तिर्ने है, पार्किङको भाडा तिर्ने, त्यहीँ बस्ने, रुम पनि महँगो, त्यहीँ नै बस्ने, यस्तो छ कि। डाउन टाउन बुर्ज खलिफा दुबईमा, यो चाहिँ डाउन टाउन दुबईको त्यस्तो छ। यो अल्खेल रोड, दाहिनेपट्टि शेख जायद रोड छ भने देब्रेपट्टि यो बिचमा छ है। यो बिचमा भन्दा पनि के बिचमा भने दुईवटा रोडको ठुल्ठुलो रोडको मोहम्मद बिन जायद रोड र शेख जायद रोडको बिचमा यो एउटा रोड छ। त्यस कारणले अहिले मोटरसाइकलमा डेलिभरी दिनेको लागि मोटरसाइकल राइडरहरू एकदम धेरै भयो। अनि 2021मा कस्तो भएसम्म भयो भने हरेक एरियामा हरेक बाटोमा लगभग एउटा मोटरसाइकल एक्सिडेन्ट भएको देख्थ्यो कि त्यतिखेर। सिधा नहान्ने कि मोटरसाइकललाई सिधा नहान्ने, जस्तै त्यो ब्लाइन्ड स्पोट हुन्छ नि, जस्तो दायाँपट्टि अथवा देब्रेपट्टि अथवा पछाडिपट्टि धकलिदिने क्या मोटरसाइकललाई। जो लुकिङ ग्लासमा देखिँदैन नि, ब्लाइन्ड स्पोट हुन्छ नि, ब्लाइन्ड स्पोटमा चाहिँ नि हामीले मोटरसाइकलै नदेख्ने के, हाम्रो माइन्डमै थिएन कि मोटरसाइकल आउँछ, यहाँबाट पनि मोटरसाइकल आउँछ है भनेर ख्यालै नहुने के। अनि अब म दाहिने जानु छ भने मैले त्यो मोटरसाइकल ख्यालै नगरेर ठुलो गाडी यसो ठुलो गाडी हेऱ्यो अनि सट्ट काटिदिने के। यति मोटरसाइकल आमा यो त्यतिखेर सब फुटपाथतिर हुर्राइदिन्थ्यो क्या मोटरसाइकललाई बिचरा, त्यस्तो धेरै हुन्थ्यो क्या, धेरै धकलिदिने मोटरसाइकललाई। अनि मोटरसाइकल पनि त्यस्तै, फेरि मोटरसाइकल चलाउने धेरै जसो हाम्रो एसियन नै छ, सार्क साउथ एसियनहरू, सार्कका पाकिस्तानी, इन्डियनहरू, नेपाली छन् पनि छ अहिले त, बङ्गाली त्यति देखिँदैन, नेपाली, इन्डियन, पाकिस्तानीहरू धेरै छन् कि यसमा। अनि अब हाम्रो बानी त्यही हो, नेपालमा होस् या इन्डियामा होस् पाकिस्तानमा होस्, मोटरसाइकल चलाउने अलिक रफ नै चलाइन्छ, अब नियमअनुसार चलाइँदैन, अलिकति काप्चा कुना काप्चा भेट्यो कि ठेलिदिइहाल्ने जहाँ पनि। अनि त्यस्तो भएर उनीहरू पनि अब मलाई देखेछ होला भन्ने हुन्छ कि अब जसरी नै अब कन्फिडेन्स लेभल के कुनामा आएर बसिदिने अनि भुक्लो भुक्लो मोटरसाइकल त कसलाई भित्तातिर धकेलेको छ, कसले फुटपाथतिर धकेलेको छ, कसलाई झन् त्यो गार्डनहरूतिर धकेलेको छ, कत्तिकै कति हुने एक्सिडेन्ट त्यस्तो हुन्थ्यो। अहिले चाहिँ नि सबैको माइन्डमा मोटरसाइकल पनि हुन्छ है भनेर अलिक केयर गर्न लाग्यो, त्यही भएर अलिकति खासै एक्सिडेन्ट पनि भएको छैन, अहिले त्यति देख्दैनौँ। अहिले चाहिँ एकदम लगभग लगभग 80% चाहिँ नि कम भइसकेको छ। र अर्को कुरा, यो मोटरसाइकलहरू कसरी कुद्थ्यो भने फास्ट ट्र्याक र सेकेन्ड ट्र्याक, यो त एकदम फास्ट ट्र्याक र सेकेन्ड ट्र्याक हो नि यो त, यहाँबाट हिँड्थ्यो क्या मोटरसाइकलहरू, फास्ट ट्र्याक र सेकेन्ड ट्र्याकबाट हिँड्थ्यो क्या। कहाँ हामी कार जति नै कुदाउने क्या, 120, यसको यो रोडको स्पिड लिमिट चाहिँ 120 हो, 120मै कुदिने क्या मोटरसाइकल, कति डेन्जर होला। अनि कस्तो भयो भने 120मा कुद्ने, अनि यति कन्फिडेन्स लेभल कि मोटरसाइकलको हाम्रो एकदम टु नै गरेर आउने क्या, पछि पछि नै बम्पर टु बम्पर भएर आउने के। अनि कतै अब चार पहिया त अब इमर्जेन्सी ब्रेक लाग्दाखेरि लच्किएर पुग्छ, लगभग लगभग 10 मिटर जति हुर्रिन्छ 120को स्पिडमा चाहिँ नि, लगभग लगभग 5 मिटर त हुर्रिन्छ के, चिप्लिन्छ क्या गाडी 120मा कुदाएर इमर्जेन्सी हर्स ब्रेक लगाउनु पऱ्यो भने। अब मोटरसाइकल अनि बङ्गा बङ्गा हान्दै ढल्दै, पछाडि बङ्गा हाल्दै ढाल्दै त्यस्तो भएको थियो। अहिले चाहिँ नि यो अहिले तपाईँले देख्नुहुन्छ यो बोर्डमा, यसो ख्याल गरेर हेर्नु है, बोर्डमा चाहिँ नि यहाँ एउटा दुईवटा यो फर्स्ट र सेकेन्ड ट्र्याकमा मोटरसाइकल चलाउन पाइँदैन। यो 5वटा ट्र्याकमा हेभी जुन लरीहरू छ अथवा सामान बोक्ने ट्रकहरू चलाउन पाउँदैन क्या। धन्न यहाँ एक एक सालमा चाहिँ नि भेहिकल इन्सपेक्सन गर्नै पर्छ। इन्सपेक्सन गाडी पास गर्ने बेलामा मजाले हेर्छ है। त्यो छ यहाँ तपाईँको टायरदेखि लिएर ब्रेक, तपाईँको इन्जिनको सिचुएसन, कार्बन कतिको फालेको छ, उत्सर्जन कतिको गरेको छ, त्यो सबै हेर्छ क्या। गाडीको फोल्टहरू यताउति केही भएको छ भनेर त्यो सबै हेर्छ क्या, सबै हेर्छ। त्यसरी त्यो हुनाको कारण पनि यहाँ चाहिँ नि अलिक सेफ्टी नै छ क्या, अलिकति गाडीको कन्डिसनमै राख्छन् क्या मान्छेहरूले। नत्र त कहाँ नेपालमा जस्तै यहाँ टालेर टायर टालेर रिसोलिङ गरेर कसरी चलाउँछ नेपालमा, आम्मामा गोटीसोटी खिएको र कसरी चलाउँछ नेपालमा। त्यस्तरी छ नि यहाँ त झन् त्यो चलाउन पाउँदैन। अनि त्यो इम्पाउन्डिङ गरेको पनि फेरि कति पैसा लिन्छ, फेरि त्यहाँ राखे बापत, त्यसको पार्किङ बापत कति पैसा तिर्नुपर्ने कि अझै त्यस्तो नियम आउनु लाग्थ्यो क्या। धन्न त्यो चाहिँ आएन। अहिले चाहिँ 1000 दिरहम हान्छ मोबाइल चलाएको समात्यो भने ठ्याक्कै 1000 प्लस कतिवटा ब्ल्याक पोइन्ट छ भने 6वटा है कतिवटा भन्ने सुनेको थिएँ ब्ल्याक पोइन्ट छ। अब यहाँ हेर्नु है, यहाँ पनि क्यामेरा छ, यसमा ठ्याक्क क्यामेरा छ कि दाहिनेपट्टि देब्रेपट्टि क्यामेरा छ के।
अनि ठ्याक्क पछाडिपट्टि पनि क्यामेरा छ कि, पछाडिबाट नि हेर्छ कि, मोनिटर गर्छ कि गाडी यसो सिग्नल लगाएको छ कि लगाएको छैन। दुबईमा गाडी चलायो भने त जहाँ पनि चलाउन सक्छ होला जस्तो लाग्छ मलाई त। यस्तो रुल्स फलो गर्नुपर्ने। अनि यो साइनबोर्ड फलो नगरिकन म यत्रो वर्ष भयो यहाँ ड्राइभिङ गर्न लागेको, हामीले पनि अझै पनि त्यो साइनबोर्ड फलो गर्छौँ कि। यसले चाहिँ नि अबुधाबीसम्म लैदिन्छ, यसले अबुधाबीमा पुऱ्याउँछ। यसले साउदी जान छ भने यो बाटो समातेर अल्लाहतुल गए पनि हुन्छ। र अबुधाबीको हिन्दू टेम्पलमा जानको लागि पनि एकदम बेस्ट छ यो बाटो, दामी छ यो बाटो। 38 किलोमिटर अहिलेसम्म 38 किलोमिटर भएछ हौ यहाँ। 58 मिनटमा यहाँ पुगेछ। क्या छ दुबईमा यार। यहाँ पनि क्यामेरा हालेछ। दुबईमा चाहिँ यस्तो यस्तो चिजहरू, यस्तो यस्तो के भन्छ सिस्टम आयो नि, हैरान के क्या सिस्टम आयो के दुबईमा के। जस्तै कपाल काट्न छ, तपाईँको घरमा भ्यान आइपुग्छ के। अनि तपाईँको साइकल बनाउनु छ, तपाईँको घर भ्यान आइपुग्छ के। अनि तपाईँको गाडी सर्भिस गर्न छ, तपाईँको घर भ्यान आउँछ के। अनि तपाईँको टायर पङ्चर भयो, तपाईँको घरमा गाडी आउँछ के। यहाँ पनि हालेछ क्यामेरा यार। फेसिलिटी म्यानेजमेन्ट यस्तो छ नि दुबईमा, फेसिलिटी गजब के वाह छ के, वाह भन्छ नि, वाह नै छ के दुबईको फेसिलिटी म्यानेजमेन्ट। जे भन्यो त्यही के सर्भिस। यहाँको अब यहाँ दुबईको मेन पोर्ट हो, त्यो सबै टावरहरू देखेको छ, त्यो सबै पोर्ट हो यहाँको, पानी जहाजहरू आउने ठाउँ। यो चाहिँ नि फ्री जोन, दुबईको फ्री जोन। यो फ्री जोनको अफिसहरू जाफ्जा। ल हामी शेख जायद रोडमा कनेक्सन भयो अहिले। यो शेख जायद रोड एसी त टन्न चलेको थियो यार। यो शेख जायद रोड मेट्रो छ नि यहाँसम्म, यो लास्ट स्टेसन मेट्रो। यतिमा टोकिन्छ मेट्रो स्टेसन, यहाँसम्म आएको छ मेट्रो। यसरी सिधा आएको भए लगभग 10 किलोमिटर, 10 किलोमिटर चाहिँ नि फरक पर्थ्यो के अरे। सिधा नआएर यो शालिगहरू धेरै पर्ने भएको हुनाले म यताबाट आएको, शालिग भन्नाले टोलगेट नपर्ने भएर। यताबाट आउँदाखेरि 5वटा टोलगेट तिर्नु पर्ने थियो क्या, त्यही भएर 4 पञ्चे 20 रुपियाँ पर्थ्यो एक्स्ट्रा जान्थ्यो। त्यही भएर यताबाट शालिग नभएको बाटोबाट आएको, 10 किलोमिटर जति फरक पऱ्यो। टाइम पनि लगभग 10, त्यो 10 मिनट जस्तै, त्यो 10 मिनट जति नै लाग्दैन हो टाइम पनि, जस्तै 10 मिनट जति फरक पर्छ।
10 मिनट टाइम फरक गरेर 20 रुपियाँ तिर्नु पर्दैन भने किन त्यो बाटो आउने? यहाँबाट उता फेरि छैन है। म जहाँ बसेको छु त्यहाँबाट पुरै सिटी नै सिटी के, यस्तो घरै घर हो के, बजारै बजार भनौँ न। अब जस घर नभएको ठाउँै छैन क्या अब त। जेटुरको चाइनिज गाडी हो यो। यो ब्रिटिस गाडी छ नि डिफेन्डर, रेन्ज रोभरको डिफेन्डर, डिफेन्डरको कपी कपी भन्छ, तर त्यस्तो कपी त देखिँदैन पछाडिबाट हेर्दाखेरि, त्यो अगाडिबाट हेर्दा पनि, तर यो कपी भन्छ। चाइनिज गाडी हो जेटुर T2। यो गाडी चाहिँ नि अहिले चाइनिजले कसरी बेचेको छ भने यहाँ यो गाडीलाई EMI गर्दाखेरि 1800 999 भनेपछि 1900 पर महिना 99 रुपियाँ तिर्नुहोस्। फर्स्टको 6 महिना चाहिँ नि तपाईँले त्यो पनि तिर्नु पर्दैन, 6 महिना चाहिँ नि फ्रीमा चलाउनुहोस्। 6 महिनापछि 1900 तिरेर यो गाडी अहिले तपाईँले लिन सक्नुहुन्छ। यस्तरी बेचेको छ के बेस्ट्युन, यस्तो तरिकाले बेचिरहेको छ कि चाइनिज, यस्तो आक्रामक तरिकाले आएको छ नि मार्केटमा चाइनिज। अगाडिपट्टि रेन्ज रोभर, पछाडिपट्टि यो त्यही रेन्ज रोभरको कम्पनीको उसको कपी भन्छ क्या, त्यस्तो देखिँदैन कपी त, त्यस्तै त्यस्तै सेप देखिन्छ तर देखिँदैन। 1900मा तिर्नुहोस्, गाडी आफ्नो हातमा के। यी यहीँ हो दाहिनेपट्टि, ए यो पे आफ्टर यहीँ अगाडि लगाएर रहेछ बोर्ड। 100 चाइनामा मात्रै यो इलेक्ट्रिक के अरे भेहिकल म्यानुफ्याक्चर छ नि 100 भन्दा माथि छ अरे कि, 100 कति भनेको थियो कि, 135वटै कतिवटा कम्पनी छ अरे कि। बाफ्रे। ए यो पनि चाइनिजै फोर्स फक्स हो कि यसको नाम यस्तै के छ, त्यस्तो छ त अनि आम्मा, यस्तो आक्रामकसँग आएको छ। चाइना चाइना नै हो। फेरि गाडी पनि छ के, गाडी पनि दामी छ, गाडी पनि फङ्सन यस्तो यस्तो फङ्सनहरू छ नि, वाह। ल पेट्रोल पम्पमा आइयो, पेट्रोल भर्नु पऱ्यो। जम्मा 3 खुटी मात्रै छ। टक्क भरेर जानु पऱ्यो। छ कि छैन हो। 41 42 रुपियाँ भनौँ, 142 रुपियाँ भएछ। कति 4 मिनट भयो। ट्याङ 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 ट्याङ। यो दुबई पार्क, यहाँ छ नि अनेक कुराको खेल्ने ठाउँहरू छन् यहाँ। ए नेपालमा यो के भन्छ यो फुललाई भ्याउन पारेर कसरी राखेको छ यहाँ, यसरी फुल आएको छ। यो काँस यस्तो राम्रो देखिएछ, काँस काँस हो यसलाई, काँस भन्दा पनि यो त बाब्बी हो, यस्तो सजाएको छ। यो बाब्बी हो, थरी थरीको बाब्बी छ। यो फुल चाहिँ नेपालमा कस्तो भ्यालुलेस छ, यहाँ हेर्नु कस्तो दामी बनाएको छ। यो दाहिनेपट्टिको चाहिँ नि यहाँको पावर स्टेसन, कोइलाबाट पावर प्लान्ट हो यो स्टेसन होइन कि पावर प्लान्ट, कोइलाबाट बिजुली निकाल्छ कि यहाँ। यो चाइनाले बनाएको भन्छ के अरे, यसको यो हेर्दाखेरि स्टोरी हेर्दाखेरि चाइनाले बनाएको धेरै भएन, यही कोरोना पछि बनाएको के हो। ल यहाँबाट अबुधाबी स्टार्ट भयो है। अब हेर्नु है कलरै चेन्ज हुन्छ, रोडको कलरै, रुखहरू, रोडको कलर, ए पोलहरू, यो अबुधाबी सुरु भयो। त्यहाँ त्यो जुन क्रस गर्यो त्यसलाई जेबेल अली, यसलाई चाहिँ घान्टुट, यो अबुधाबी रिजन पऱ्यो। यो ग्रिन लाइन छ नि, यो ग्रिन लाइन के हो भने कतिजनाले त अब भुल्न लागिसक्यो होला ग्रिन लाइनको पनि। यहाँ यो अबुधाबीले चाहिँ नि यहाँ यो अगाडिपट्टि कोरोनाको चाहिँ नि मोनिटर गर्ने उस राखेको थियो, गेट राखेको थियो। तपाईँसँग कोरोना नभएको त्यो कोरोना टेस्टिङको तपाईँसँग सर्टिफिकेट छ भने यो ग्रिन लाइनमा जाने है, यो ग्रिन लाइनमा जाने के। अनि अलि पर गएपछि यस्तो एउटा यो त्यसलाई उस गरेको थियो क्या, जोसँग छैन त्यो ग्रिन लाइनमा नबस्ने, जोसँग त्यो पास छ ग्रिन लाइनमा जाने। क्या स्टोरी थियो त्यो बेलामा, हाइट तेरिका। त कोरोनाले त सहीमा भन्नुपर्दा कोरोनाले त यति यति नाटक गरेको नि त्यतिखेर त कोरोनाले त बाफ्रे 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 यति नाटक गरेको त तेरिकाले सम्झिँदा पनि साँच्चै यार। उठाएछ त। ओरी यहाँनिर थियो, यो ग्रिन छैन, यतापट्टि ग्रिन भएकोबाट ग्रिन मात्रै जाने, नभएको यो दुइटा लाइनबाटै यतापट्टि गएर अनि के के टेस्ट गर्नुपर्ने, यहाँ के के गर्नुपर्ने यहाँ गरेर यहाँ थियो क्याम्प। अहिले त उठाएछ, सबै उठाएछ त्यहाँ, धेरै लामो समय भएछ त पनि नआएको थियो, कस्तो थियो त। अनि यहाँ के के चेक गरेर अनि बल्ल जाने, क्या सिस्टम बनाएको थियो कि त्यतिखेर। अबुधाबी आएपछि त ग्रिन आउँछ नि यसरी, फेरि मजा आउँछ कि अबुधाबी सिटी पसेपछि। 88 किलोमिटर भएछ दुबईबाट हिँडेको, 1 घन्टा 20 मिनटमा 88। अघि त्यहाँ त्यो पेट्रोल भर्दाखेरि त के अब त्यो 4 मिनटमै भऱ्यो त्यो। यो क्यामेराको कुरा, ए क्यामेरा यसरी राख्छ कि यहाँ, पुरै क्यामेरै क्यामेरा राखिदिएको छ कि माथि। अब त्यहाँ त कमसेकम देखिने गरेर राख्छ हौ। क्यामेराको कुरा, फोनको कुरा है, जबदेखि दुबईले फोनमा त्यो रुल्सहरू यिनीहरूले राख्यो नि, त्यो रुल्स लिएर आयो नि, त्यहाँबाट एक्सिडेन्ट, मेजर एक्सिडेन्टहरू हुने एकदम घट्यो क्या। मेजर एक्सिडेन्टहरू त्यति देखिँदैन कि, एकदम देखिन्छ त एकदम त्यो बेवकुफहरूले कुनै कुनैले गर्यो होला नि, तर त्यस्तो ठुल्ठुलो मेजर एक्सिडेन्टहरू त्यति देखिँदैन कि यहाँ अहिले पहिला जस्तो। पहिला त ओहो कस्तो कस्तो एक्सिडेन्ट देख्थ्यो, कति ठुल्ठुलो एक्सिडेन्ट देख्थ्यो। अहिले चाहिँ त्यो मोबाइल खेलाउनु नपाउने भएर अहिले चाहिँ त्यति एक्सिडेन्ट जस पहिलाभन्दा धेरै कम भयो हो। दुबईमा देख्थेँ पहिला त निकै देख्थ्यो दुबईमा अबुधाबीमा जहीँ पनि यो रोडमा त चलाउँछन् अहिले पनि मोबाइल लिएर।
यस्तो होर्डिङ बोर्डहरू अनगिन्ती छन्। फेरि कुन होर्डिङ बोर्ड राखेको छ, अनि होर्डिङ बोर्डमा राख्नुको बेनिफिट कस्तो छ भने फेरि तपाईँको ध्यान होर्डिङ बोर्डमा त्यो क्यामेरा हेर्नभन्दा त्यहाँ होर्डिङ बोर्डको डाइरेक्सन हेर्नलाई चाहिँ नि तपाईँको ध्यान उता जान्छ के, डिरेक्सन हेर्ने तपाईँको ध्यान उता जान्छ। त्यही बेलामा त्यो क्यामेराको त्यति ख्यालै आउँदैन क्या। त्यस्तो बेलामा धेरै फाइन आउने चान्स हुन्छ। यो स्पिडिङ भनेर राडारको तपाईँ ओभर स्पिड गरेको फाइनहरू अथवा तपाईँले सिग्नल नदिएको फाइनहरू, जस्तै तपाईँ दाहिने देब्रे जाँदाखेरि त्यो साइनहरू सिग्नलहरू दिनुहुन्न नि, त्यसको फाइनहरूको ब्ल्याक पोइन्ट आउँदैन, फाइन मात्रै आउँछ है यहाँ। त्यो सिस्टम चाहिँ यहाँको दुबईको छ नि, युएईको रुल्स चाहिँ त्यस्तो छ कानुन, खालि फाइन मात्रै आउँछ। तर फाइन मात्रै आउँछ नि, त्यो फाइन पे गर्न सकिन्छ अनलाइन पनि। तर यो क्यामेराको तपाईँ गएर तपाईँ पुलिस स्टेसनै जानुपर्छ। पुलिस स्टेसन गएर तपाईँले तपाईँको लाइसेन्समा त्यो ब्ल्याक पोइन्ट हालेपछि कसले चलाएको यो गाडी भनेर तिनीहरूलाई फिक्स नहुँदासम्म त्यो फाइन पे गर्नै पाइँदैन। त्यो फाइनमा एक्सेस गर्नै पाउनुहुन्न तपाईँहरूले। फाइनमा एक्सेस गर्न नपाएपछि तपाईँको जति पनि कारोबार हुन्छ आरटिएमा, गाडीको कारोबार हुन्छ, कारोबार गर्न पाइएन। त्यही भएर यो क्यामेरा यो मोबाइल चलाउने काम चाहिँ नि not good. चलाउनु छ भने साइडमा राख्ने, चलाउने। यहाँ तपाईँको अगाडिपट्टि एक्सिडेन्ट भयो अथवा केही भयो भने यो देब्रेपट्टि लाइटहरू राखेको छ कि लाइट झिलिक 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 गरेर बल्छ। अनि त्यो उसको बेलामा पनि राति चाहिँ नि भिजिबिलिटी अगाडि बाटो राम्रोसित देखिएन भने, हुस्सु लाग्यो भने यो झिलिक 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 गरेर चम्किन्छ। ल यो 366बाट यसरी माथि चढेर देब्रे गयो भने हिन्दू मन्दिर, युएईको सबैभन्दा ठुलो हिन्दू मन्दिर यहाँ छ। जय श्रीराम। हिन्दू मन्दिर यहाँ छ। कति दुबईबाट 106 किलोमिटर पर्दो रहेछ है। 106 किलोमिटरमा यहाँ आइयो, एक घन्टा डेढ घन्टामै आइपुग्यो आनन्दले आउँदा। म 120, यो 140को रोड हो, तर 120को आसपासमा हिँडिरहेको छु म अहिले। 106 किलोमिटर रहेछ, आफै अन्दाज लगाउनु होला। एक घन्टामा त आइपुग्छ कुदेर आयो भने। अब यहाँको जस्तै अब यो कमर्सियल सिटी भनौँ कि के भन्ने, यस्तो सानो सानो दोकानहरू छन्, यस्तै छ है, सानो सानो उसहरू छ, तर धेरै जस्तो बस्ने बस्ती के बस्ती छ। अरबीहरू धेरै बस्छन् यतातिर, अरबीहरू चाहिँ छ अबुधाबीमा धेरै नै। यहाँको पपुलेसन अब अरबीको पपुलेसन धेरै नै छ। तर त्यस्तो दुबईको जस्तो यस्तो हुन्छ नि ठुल्ठुलो उसहरू होलसेलरहरू यस्तो यस्तोहरू छैन कि यहाँ, ठुल्ठुलो दोकानहरू यस्तो छैन यो एरियामा। यहाँबाट अबुधाबी लगभग कति किलोमिटर छ हौ, 30-35 किलोमिटर होला यहाँबाट अबुधाबी। यहाँबाट चाहिँ नि अबुधाबी जस अबुधाबी आज जस्तो लाग्छ यहाँबाट यता। पपुलेसनै छैन यहाँ दुबईमा जस्तो। बस्नको लागि त अबुधाबी ठिक छ। ल यहाँबाट दाहिनेपट्टि गयो भने Ferrari World, Saadiyat Island, Yas Island, Yas Mall सबै यतापट्टि, खेल्ने सेल्ने सबै यतापट्टि है। दाहिने गएपछि 3 किलोमिटरमा चाहिँ नि यस आइल्यान्ड भेट्छ। फेरारी वर्ल्ड, वर्ल्डको सबैभन्दा स्पिड चल्ने रोलर कोस्टर त्यहीँ छ। अहिले अबुधाबीको एयरपोर्टको नाम चाहिँ चेन्ज भएको छ है, जायद इन्टरनेसनल सिटी एयरपोर्ट।
शेख जायद इन्टरनेसनल एयरपोर्ट भनेर राखेको छ। पहिला चाहिँ अबुधाबी इन्टरनेसनल एयरपोर्ट थियो के अरे, पुरानो हुँदाखेरि नयाँ नयाँ बनाएपछि नाम चेन्ज भएको छ। है त एयरपोर्ट जानको लागि जायद इन्टरनेसनल एयरपोर्ट, अबुधाबीको एयरपोर्ट जानको लागि यसरी जाने। यहाँ गएपछि प्यासेन्जर टर्मिनल भनेर फलो गर्ने, किनभने दुईवटा टर्मिनल छ यहाँ। एउटा प्रेसिडेन्सियल फ्लाइट छ, एउटा फ्लाइटको टर्मिनल छ, एउटा प्यासेन्जर टर्मिनल छ। त्यही भएर यसरी प्यासेन्जरको टर्मिनल एमा चाहिँ नि फलो गर्नुपर्छ है। 60को छ अब यहाँबाट उता। ल आइपुग्यो अबुधाबीको एयरपोर्ट। यस्तो छ अबुधाबीको एयरपोर्ट। ट्याक्कै यहाँनिर क्यामेरा राखेको छ, राडार। दाहिने जानुभयो भने डिपार्चरको लागि भइहाल्यो, डिपार्चरको लागि कुनै टेन्सन छैन। तर एराइभलको लागि चाहिँ अलिकति मान्छेहरू कन्फ्युज हुन्छन् है। एराइभलको लागि कसरी जाने भन्दाखेरि यो रेन्टल रिटर्न चाहिँ नि फलो गर्ने, माथि एराइभल पनि लेखेको छ, रेन्टल रिटर्न फलो गर्ने। र कुन फ्लाइट हो यो? यसैले रेन्टल रिटर्न फलो गरेर गएपछि 3 लेयरको छ है यहाँ, ग्राउन्ड फ्लोर अनि फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर। यो हामी अहिले सेकेन्ड फ्लोरमा छौँ। सबभन्दा सजिलो हामी ग्राउन्ड फ्लोरमा जानुपर्छ। र यो चाहिँ नि 15 मिनटसम्म फ्री छ है यो, त्यसपछि 25 रुपियाँ। यसरी चाहिँ नि 15 मिनटदेखि 30 मिनटको 25 रुपियाँ, 31 मिनटदेखि 2 घन्टाको 35 रुपियाँ। आफै स्क्यान गर्छ, आफै स्क्यान गर्छ, केही लिन पर्दैन। तलपट्टि मेसिन छ, मेसिनमा चाहिँ नि पैसा पे गर्ने, निस्किने बाहिर निस्किँदाखेरि। 15 मिनट फ्री, 15देखि 30 मिनटसम्मको 25, त्यहाँबाट 35 रुपियाँ 2 घन्टासम्मको लागि। First floor is this second, यो ल ग्राउन्ड फ्लोर। ग्राउन्ड फ्लोरमा आएर यहाँ चाहिँ नि यसको नि क्लस्टर क्लस्टर छ, कतिवटा रो छ, त्यो रो फलो गर्दै जाने। सबभन्दा सजिलो आरबाट, एकदम बेस्ट छ आरबाट गयो भने। यसरी आरबाट गएपछि टक्क यो अगाडिपट्टि देखिएको चाहिँ नि गेट हो। अगाडिपट्टि देखिएको गेट हो। यहाँ पार्किङ लगाउने, यहाँ प्याटिसन क्रसको रोड बाटो छ यहाँबाटै। ऊ चाहिँ मान्छेहरू आइरहेको छ, यसरी जाने यहाँ है त। ल धन्यवाद।